Hey guys, welcome back to my new vlog. आज भ्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै होला। म पनि एकदमै सन्चै छु। आजको टाइटल देखेर तपाईँहरूले थाहा भइसक्यो होला म कहाँ जान्छु भनेर नि। आज चाहिँ मेरो साइकल राइड छ। जस अलिकति म मोबाइल भए चाहिँ म यस्तो माथि राखेर गर्थेँ नि, तर छैन नि त्यो हेलमेट, त्यही भएर। सो आज चाहिँ एडजस्ट गरेर चलाउनु पऱ्यो। मेरो चाहिँ दुइटा साइकल छ, यो चाहिँ सेकेन्ड हो नि। यो चाहिँ मेरो यो कान्छी बुढी, त्यो चाहिँ मेरो अर्को चाहिँ जेठी बुढी हो नि, त्यो हो। रातो चाहिँ मेरो अर्को छ, त्यो चाहिँ मेरो बाबाले गिफ्ट गरिदिनु भएको, यो चाहिँ दाइले गिफ्ट गर्नुभएको नि। जस अरूले आफ्नो फ्यामिलीले दिएको एडजस्ट गरिरहेको छु नि। सो हेर्नु सक्नुहुन्छ आज चाहिँ माइक ल्याएको नि, किनकि अलिकति मेरो आवाज चाहिँ तपाईँहरूको छेउमा अलिकति राम्रोसँग सुन्दैन रहेछ नि त, त्यही भएर सो मैले चाहिँ माइक राखेको छु नि, यो तार जोडेर गर्ने रहेछ नि। अलिकति त्यो तार नजोड्ने चाहिँ अलिकति महँगो पर्ने रहेछ, लगभग अलि राम्रो खाले किन्यो भने 9,000 10,000, अलि नराम्रो किन्यो भने 7,000 8,000 रहेछ, 8,000 जति रहेछ नि। सो यो चाहिँ त्यति साह्रो महँगो परेन, त्यो सस्तो भनौँ भने। त्यो हेर्नु सक्नुहुन्छ बिहानको भ्यू, खोला हेर्नु सक्नुहुन्छ कस्तो फोहोर नि, साइकलको view. So after long time हो साइकल त कुदा, तर अलिक गाह्रो हुने रहेछ एउटा हातले समात्नु प्लस एउटा हातले कुदाउनु नै गाह्रो हुने रहेछ साइकल। जस अब 10-15 दिनपछि नै म पनि अब साइकलदेखि भ्लग बनाउँछु, किनकि अब रेगुलर अब हिँडेर नै भ्लग बनाएर भएन नि, त्यसो अलिकति डेभलप भएको जस्तो नि देखाइदिउँ भने। सो पुल आउनु लागिसक्यो, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ पानी मजाले सुकेर केही छैन, पानी हेर्नु न, पहिला त म जल पानी त बब्बाल बग्थ्यो नि, अहिले त पानी छैन। पछाडि सनसेट पनि भइसक्यो नि, जस रमाइलो भइरहेछ। एकछिन फर्किँदाखेरि चाहिँ यो बाटो हुने हो, अपलोड बाटो रहेछ नि। सो यस्तो हानिन्छ नि धेरै आफ्टर लङ टाइम हो नि त, जोसिनु परेन नि त नि, त्यही हो। अलि मलाई यहाँ यतातिरको चाहिँ ठाउँ भएन, कता कता अलि साइकल कुदाउने ठाउँ छ, कहाँ छ कहाँ छैन भन्ने त्यो केही थाहा भएन मलाई नि। जोस् अब साइकल पाएँ नि त, अनि त्यसपछि अब चाहिँ कहाँ कहाँ घुमिन्छ नि, तपाईँहरू भिडियोमा देखिहाल्नुहुन्छ। यहाँनिर पुरै पहिरो गएको नि, हेर्नु सक्नुहुन्छ। पहिले यो बाटो त राम्रै थियो नि, बाइक हिँड्ने गाडी हिँड्ने त बेस्ट थियो नि। अहिले हेर्नु न झन् उताको बाटो त केही छैन नि, यहाँ अलिकति सम्भव छ, अनि त्यसपछि यहाँ पुरै खाल्टो छ भने त्यहाँ चाहिँ सम्भव बाटै छैन। हेर्नु सक्नुहुन्छ अगाडि पोखरी, पोखरीको छेउछेउमा नि हेर्नु सक्नुहुन्छ त्यो बस्ने कुर्सीहरू नि, जस्ट ब्युटिफुल देखिरहेछ, क्युट क्युट देखिरहेछ नि। सो हाम्रो नेपालको झन्डा हेर्नु सक्नुहुन्छ नि बिहानको भ्यू। सो अरूभन्दा एउटा हातले चाहिँ अलि साइकल कुदाउनु गाह्रो भयो, प्लस यो मोबाइल समात्ने चाहिँ त्यति साह्रो गाह्रो भएन, साइकल चलाउनु चाहिँ अलिक गाह्रो भयो नि, त्यही हो। ढल रहेछ यहाँ। तर यो बर्खामा चाहिँ यो बर्खाले गर्दा मलाई यो बाटो बिग्रियो जस्तो लाग्यो नि, त्योभन्दा अगाडि चाहिँ बिग्रेको थिएन, राम्रै थियो नि। हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ गाउँको फिल हुन्छ हेर्नु न, अलिकति टाढा टाढा घर छ नि हेर्नु न, एउटा घर त्यहाँ छ, एउटा घर यहाँ छ, धेरै टाढो टाढो डिस्टेन्स छ भने यहाँ चाहिँ नि 50-60 मिटर त डिस्टेन्सै छ यहाँ। झन् लडेन है। सो अब चाहिँ म माथि गएर तपाईँहरूलाई देखाउँछु त्यहाँको मन्दिरहरू कस्तो रहेछ, कस्तो डेभलप भयो हेर्नुपर्छ नि। सो गाइस म चाहिँ अहिले मन्दिर आइसकेँ नि, मेरो साइकल चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ नि। यो चाहिँ 3x6 by 3x7 gear हो नि, प्लस हाइड्रोलिक ब्रेक हो नि, प्लस सिट चाहिँ तलमाथि गर्नु मिल्छ नि। सो हेर्नु सक्नुहुन्छ, ब्रान्डको नाम चाहिँ सन्तोष हो नि। सो तर यो साइकल चाहिँ अलिकति महँगो रहेछ, किनकि हेर्नु न यहाँ यस्तो मुनि नम्बर हुँदैन, त्यो चाहिँ अलिकति महँगो पर्ने रहेछ। जब त्यो तलको चाहिँ नम्बर हुँदैन त्यसलाई चाहिँ अलिक सस्तो पर्ने रहेछ नि, किनकि यो काहीँ हरायो भने आफ्नो नम्बरले चिन्न सकिन्छ नि त नि। त्यही भएर बेसी हेर्नु बवाल छ। टायर चाहिँ 27को हो नि, तर अर्को साइकल चाहिँ मेरो 28को होला टायर चाहिँ नि। यो पनि बवालै छ, तर योभन्दा चाहिँ त्यो बवाल नि, किनकि म पहिलादेखि त्यो साइकलमा राइड गएको हो नि त, त्यही भएर प्लस यो होइन अर्कोमा चाहिँ गएको थिएँ नि, त्यो मेरो जेठी बुढीको जेठी बुढी साइकलमा गएको थियो नि त, त्यसलाई चाहिँ जोस मैले यो साइकल चाहिँ लगभग पाएको मैले 1 वर्ष कि 2 वर्ष भयो होला नि। जोस हेर्न सक्नुहुन्छ बिहानको नजारा, परेवा उडिरहेछ सरर। यहाँ चाहिँ धेरै बेर नबस्ने नि, साइकल हराएँ बर्बाद हुन्छ नि। बाहिर राखेको चाहिँ देख्दैन भने यहाँबाट हेर्नु न, त्यही होइन यार साइकल। सो अब चाहिँ एक्सर्साइज चाहिँ नगर्ने, एक्सर्साइज साइकल गरेपछि एक्सर्साइज चाहिँ गर्नै पर्दैन नि, साइकल कुदाइ मात्रै हुन्छ जस नै। हेर्न सक्नुहुन्छ बिहानको नजारा, माथिको जङ्गल हेर्नु, जङ्गल त पातलो भइसक्यो नि हेर्नु न। अनि त्यसपछि टोखाको त्यो झन्डा पार्कको भ्यू हेर्न सक्नुहुन्छ, त्यो माथिको नि घाम लागिसकेको छ। सो यहाँबाट डाँडाको पनि जान त जान्छु नि, तर अलिकति यहाँदेखि चाहिँ अलिकति साइकल लग्ने चाहिँ गाह्रो हुन्छ नि। उतादेखि फर्किँदाखेरि चाहिँ म सक्थ्यो, तर यहाँदेखि साइकल लगेर 2-3 घन्टा लाग्छ उता रोडदेखि भन्दा यहाँ बेसी लाग्ने नै, त्यही भएर फर्किँदाखेरि चाहिँ धेरै टाइम लाग्दैन यहाँबाट नै। हेर्न सक्नुहुन्छ बिहानको नजारा। सो अहिले चाहिँ म फर्किदिएँ भने जस मजा भएर उयो के भन्छ अफरोड बाटो चाहिँ बवाल रहेछ नि। सो यसको यहाँबाट चाहिँ हिँडौँ नि। सो त्यहाँ चाहिँ म अफरोड बाटोमा चाहिँ किन भिडियो नबनाएको भने नि एउटा हातले चाहिँ चलाउनु गाह्रो हुन्छ नि त त्यो अफरोड बाटोमा। सो यहाँ चाहिँ एउटा हातले कुदाउनु सक्छ, अनि त्यो त अलिक ओह्रालो पनि छ, प्लस अफरोड पनि छ, खाल्डो खुल्डुङ यताउता चाहिँ। अन्त यो त नर्मल भइहाल्यो नि। सो अब 5-6 दिनपछि चाहिँ म अब यस्तो माथि राखेर म भ्लग बनाउँछु नि। सो त्यो बेला मजा हुन्छ नि यहाँनिर। तर साइकल चलाउनु चाहिँ लास्ट मजा हुने नि। सो आजको भिडियो चाहिँ यहाँ इन्ड गरिदिउँ। नयाँ हुन्छ भने सब्सक्राइब, सेयर, लाइक, फलो गरिदिनु होला गाइज। Let's go.